पन्सार यता ग्याबिङ जाली को लागि जग खन्ने काम प्रेम सर पनि।
त्यो बाँध्नु पर्दैन, के बाँधेको? ए
गर्मी जाडो भइरहेछ,
अनि मेयर साहबले त अझै चारवटा घाम लाग्यो हुन्छ भन्दै हुनुहुन्थ्यो त।
तातो पानी यसो पाए हुन्थ्यो भन्ने भइरहेछ यहाँ।
पिउने पानीको आवश्यकता भइरहेको थियो।
होइन, तातो पानी त घाँटी।
तातो
स्थानीय नै हुनु पर्यो नि त, किनभने जहाँ आफ्नो ठाउँ सुरक्षित गरिँदैछ त्यहाँ आफै उपस्थित भइएन भने त भएन।
हो हो।
काम हुँदाखेरि हामीलाई एकदम खुसीको साथ सहयोग गरिरहेको छौँ। श्रमदान हो यो हाम्रो ठकुरी पुल जोगाउन मेयर साहबको अभियानमा हाम्रो साथ हो।
सूचना गराउनु, समस्या देखाउनु पनि ठुलो कुरा हो नि त। अब उहाँले नदेखाउनु भएको भए अब फेरि अर्कोपल्ट पानी आएर पुललाई बस्तीलाई क्षति पुर्याएको भए कति नराम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै खर्च हुन्थ्यो।
धेरै धेरै खर्च हुन्छ।
मनिष सरलाई पनि धेरै धेरै धन्यवाद छ। जनप्रतिनिधि हाम्रो वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष।
के अरे ऊ डोजरले हो त्यो बकेटले यो ढुङ्गा उता सार भाइ, है पर सार।
अहिले यो ढुङ्गा पन्सार यता ग्याबिङ जाली को लागि जग खन्ने काम प्रेम सर पनि हुनुहुन्छ। ल अब यहाँ हामी थोरै यहाँ प्रेम सरसँग जोडौँ। आज के कति काम हुँदैछ, कसरी हुँदैछ?
नमस्कार, आज अब ग्यापिङ लाग्दैछ। अब यहाँ चाहिँ ग्यापिङ लाग्दै लाग्दै 3 लेयर यहाँ बस्छ, अनि यहाँ माथि चाहिँ 2 लेयर बस्छ।
हजुर,
2 3 2 3 को जाली चाहिँ बुनेर हामीले यहाँ विशेष त पुललाई जोगाउनुपर्छ। पुल जोगाउने काम भइरहेछ विशेष।
आज सकिन्छ
आज धेरैजना छौँ, सकिन्छ
भन्ने नै छ।
एकदम एकदम एकदम।
र अहिले यहाँ सुरु पनि भइसक्यो नि होइन?
हजुर सुरु भइसक्यो, जाली बुन्दै हुनुहुन्छ, काम धमाधम भइरहेको छ।
अहिले
अहिले यहाँ थोरै यहाँ सार्नुपर्ने भएकोले गर्दा यहाँ अलिकति एकछिन चाहिँ ढुङ्गा ओसार्ने काम चाहिँ रोकिएको छ, तर जेसिबीले यता मिलाउने काम चाहिँ भइरहेछ त्यहाँ। अब त्यहाँ त्यो ढुङ्गा यता सारेर यहाँ खनिन्छ, खन्नुको लागि चाहिँ त्यहाँ ठाउँ बनाइँदैछ यतापट्टि।
जग
काम धमाधम भइरहेको।
अब श्रमदानबाट नै तयार हुन्छ होइन संरक्षणको कामहरू।
हजुर श्रमदानबाटै हुन्छ एकदम।
र आज बृहत उपस्थित छ, कतिको यहाँ स्थानीयहरूको उपस्थिति देख्नु भएको छ, के छ अहिले हेरिरहँदा?
स्थानीयहरू पनि निकै नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ स्थानीयहरू। अब विशेष त स्थानीय नै हुनु पर्यो नि त, किनभने जहाँ आफ्नो ठाउँ सुरक्षित गरिँदैछ त्यहाँ आफै उपस्थित भइएन भने त भएन नि, त्यो त सुहाएन।
हो हो।
त्यसले गर्दा जति सक्दो जहाँ काम हुँदैछ, जहाँ भन्दा नि विशेष त अब मैले त भन्ने गरेको 77 जिल्लाबाटै श्रम अभियान हुनुपर्छ भन्ने हो। र रह्यो कहाँ काम हुँदैछ भन्ने कुरा, त्यो कहाँ जहाँ काम हुँदैछ त्यो काममा त त्यहीँकै मान्छे नै उपस्थित भइएन भने त त्यो काम गर्नुको खासै अर्थै भएन नि त। लडे लडे भत्के भत्के भने जस्तो भयो नि त, गरे गरोस् नगरे नगरोस्।
छिमेकीले आएर कति दिन बनाइदिने होइन?
छिमेकीले मात्रै आएर वल्लो गाउँले पल्लो गाउँले वल्लो टोलले पल्लो टोलले गरेर मात्रै कति हुन्छ र? मेन त आफ्नो घर दह्रो बनाउनु छ भने त आफैले जोगाउनु पऱ्यो होला नि त। त्यसले गर्दा आफै लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहना पनि हो र विशेष चाहिँ लाग्नुपर्छ नै, चाहना मात्रै होइन, लाग्नै पर्छ कि, किनभने आफै नै लागिएन भने त हुँदैन।
अहिले हामी यहाँ अब
तर यहाँ चाहिँ के छ भने अब फेरि आफै लागिराख्नुपर्छ भन्दै गर्दाखेरि अहिले यहाँ चाहिँ विभिन्न ठाउँबाट श्रमदाताजीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जस्तै अहिले अब झापाबाट हुनुहुन्छ, मोरङबाट हुनुहुन्छ होइन, अब सुनसरीको त अब इटरीतिरबाट हुनुहुन्छ, अहिले विभिन्न ठाउँबाट हुनुहुन्छ।
हो हो हो
उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एउटा विकासको माहौल अब मेयर साहब आउनु भए पश्चातको कामहरूलाई चाहिँ अब आत्मसम्मान गर्दै साथ दिँदै यहाँसम्म पुगिराख्दाखेरि अहिले 3 वर्ष क्रस भइसक्यो होइन। अब यो माहौलहरू त तलबमा आउने व्यक्तिहरू त होइनन्। देशलाई बनाऊ, देशलाई एउटा ढुङ्गा भए पनि मेरो श्रम होस्, श्रमदान रहोस्, मेरो पसिना बगोस् भनेर बगाउनु आउने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम आत्मसम्मान गर्न चाहन्छु। विशेष यतिको सोचेर देश बनाउने हातहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। र रह्यो कुरा अब काम हो, मेयर साहबले काम काम भन्दै हुनुहुन्छ, अब काम गर्नुपर्छ फेरि होइन।
ल धन्यवाद जानकारीको लागि। अहिले यहाँ प्रेम सरसँग कुराकानी श्रमदाताहरूको जोड्ना है।
ल लाइनमा जोडिहालौँ त, लाइनमा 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 जोडौँ है, लाइनमा लाइनमा यसरी नमारौँ कि लाइन।
यहाँ उदयपुरबाट आउनु भएको छ, तपाईँको परिचय भनिदिनु न।
मेरो नरेन्द्र कुमार बस्नेत, त्रिवेणी नगरपालिका वार्ड नम्बर 10।
आज कस्तो लागिरहेछ श्रम अभियानमा हुनुहुन्छ?
एकदम राम्रो, एकदम यस्तो
मलाई पनि काम लाउनु न, म उदयपुरबाट आएको, यहाँ माइत यहाँ काम गर्नु मन लागेर श्रमदान गर्न आएको।
धेरै राम्रो।
र तपाईँको पहिलोचोटि हो?
हजुर, पहिलोचोटि आएको हो।
पहिलोचोटि हो? हेर्नु त भएको थियो होला,
पहिला हेरेको थिएँ, यसरी नै टिभीमा हेरेको थियो, अहिले पहिलोचोटि हो। मलाई बडा राम्रो लाग्यो,
कसरी हुँदो रहेछ, कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
अति सोचे भन्दा पनि धेरै राम्रो।
यो श्रमको मेला पो लाग्दो रहेछ है।
श्रमको मेला अति राम्रो। हामीले एउटा एउटा काम गर्दाखेरि यस्तो विकास हुन्छ भनेपछि राष्ट्रले त खेप्नु परेन नि, समस्या त
र श्रम अभियानबाट यति ठुलो ठुलो काम पनि हुँदो रहेछ।
हुँदो रहेछ।
तपाईँहरूको ठाउँमा गर्नुहुन्छ?
अहिलेसम्म कसैले सञ्चालन गरेकै थिएन।
थिएन है। र विशेष गरी मेयरहरूको साम्पाङ यहीँ नै हुनुहुन्छ होइन, उहाँ पनि जनतैसँग हुनुहुन्छ, कस्तो लाग्यो उहाँको काम गर्ने तरिका?
हजुर, एकदम उहाँको शालीन भद्र काम गरेको तरिका धेरै राम्रो लागेर हामी पनि हेर्न आएको हो। यो उसमा सहयोग पनि गर्न आएको।
ल ल धन्यवाद।
ल धन्यवाद।
ल अहिले चाहिँ यति टाढा टाढाबाट आउनु भएको छ, जोडिनु भएको छ है, उहाँहरूसँग कुराकानी गर्दै।
उदयपुरबाट आएँ यहाँ सहयोग गर्न माइत आएको बेला।
ल सहयोग गर्न आउनु भएको छ है श्रमदानमा, माइत आएको बेला होइन, उदयपुरबाट।
हजुर हजुर, यहाँ मेरो माइत हो क्या, 17 नम्बरमा।
हजुर
अनि यहाँ श्रमदान गरेको देखेर म पनि आएको क्या।
कस्तो भइरहेछ?
ए कति रमाइलो, काम गरेको थाहै नभए।
उदयपुर कुन ठाउँबाट हो तपाईँ?
उदयपुर बेलका नगरपालिका वार्ड नम्बर 5 मैनी भन्ने ठाउँमा हो मेरो गाउँ चाहिँ। म यहाँ माइत आएको, यहाँ धरान 17 नम्बरमा चाहिँ मेरो माइत हो। अनि यहाँ श्रमदान गर्न आएको म पनि माइत घरबाट।
तपाईँको नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु न।
मेरो नाम सविता विश्वकर्मा हो।
ओहो पहिलोचोटि हो तपाईँको?
हजुर पहिलोचोटि यहाँ त अब माइतै यहीँ हो, म आइरहेको छु होइन। यो श्रमदानमा चाहिँ मलाई आइराख्न मन थियो तपाईँहरूको काममा, तर आज चाहिँ ठ्याक्कै जुरो।
तर जन्मस्थल रहेछ नि त तपाईँको यहाँ, होइन त?
हजुर
माइती घर,
जन्मस्थल रहेछ नि त,
हजुर,
माइती घर।
माइती भने जन्मस्थल।
माइत हो मेरो चाहिँ यता।
ल एकदमै रमाइलो भइरहेको छ।
हजुर
हेर्नु भएको थियो होला अभियान चाहिँ होइन?
हजुर, ए कति अभियान हेर्छु, लाइक गर्छु, बोल्छु म यहाँनिर, सबै मलाई थाहा छ।
अभियान त हेर्नु भएको थियो होला, जोडिनु भएको थिएन।
ऊ भाइहरूसँगै आएको, ऊ भाइहरू छन् उहाँ यता आएको।
ल धन्यवाद है।
हाम्रोतिर पनि यस्तो श्रमदान काम हुन्छ है, मलाई खुब मनपर्छ श्रमदान गर्नु।
ढुङ्गा आयो, ढुङ्गा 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 आयो।
अध्यक्षज्यू
ए अध्यक्षज्यू नमस्कार।
हेलो, I am here.
high,
गर्मी कतिको छ अध्यक्षज्यू?
छैन गर्मी, जाडो भइरहेछ।
अनि मेयर साहबले त अझै चारवटा घाम लाग्यो हुन्छ भन्दै हुनुहुन्छ त,
तातो पानी यसो पाए हुन्थ्यो भन्ने भइरहेछ यहाँ।
पिउने पानीको आवश्यकता भइरहेछ।
होइन, तातो पानी त घाँटी यहाँ चिसोले कस्तो भइसक्यो,
ए तातो पानी।
जाडो भयो अध्यक्षज्यूलाई।
पक्रिरहेछ नि जाडोले। तिन खाप लुगा लाउँदा पनि भएको छैन।
ल 4 नम्बर वडा अध्यक्षज्यू नियमित श्रमदानमा
यस्तो घाम लागिरहेछ, तपाईँलाई किन जाडो भयो? कसरी जाडो भयो
मलाई अलि जाडो भइरहेछ।
त्यसको कारण के हो? कारण भन्नुहोस् न, कारण।
होइन, साउदी कतारमा काम गरेर होला अलि जाडो भएको।
बाहिर बाहिर काम गरेको अनुभव छ। ल आयो
आयो आयो आयो आयो आयो आयो है, अब चाहिँ ठुलै आयो। 5 भन्नु न नभएको। तपाईँको फोन चाहिँ छोडिरहेछ है।
आज 17मा अध्यक्षज्यू कस्तो भइरहेछ?
आज 17मा धरानमा, धरानमा 17मा होइन, धरानमा
धरान 17।
आज धरानमा।
आजको यो श्रमदान
आज हामी धरानमा छौँ होइन? ल पानी खाँदै हुनुहुन्छ
अध्यक्षज्यू, आजको श्रमदान यो कहाँ भइरहेछ अलिक जानकारी गराइदिनुहोस् न हामीलाई।
यो आज धरानको 17मा ठकुरी पुलमा भइरहेछ, तर हामी यो 17 नम्बर नभन्ने, यो समग्र धरानमा गरेको भन्ने।
है, समग्र धरान।
हामी धराने।
यहाँ बेलबारीकोले हाम्रो धरान भन्न थाल्यो, हामी त खोइ
अरू
बेलबारी सिक्किम उता उदयपुरकोले हाम्रो भन्न थाल्यो, हामी चाहिँ छैन।
बेलबारीकोले छैन है,
यहाँ 17 भन्यो, 5 भन्यो, 3 भन्यो, 4 भन्यो, भयो विभाजित भयो होइन।
खालि वार्डले छुट्याएको छुट्टै छ है। वार्डले छुट्याएको छुट्टै छ।
अब के भन्ने अध्यक्षज्यू?
अब हामी सबै धराने, उही धराने,
सिक्किमदेखि आइसक्यो मान्छे।
उही धराने, धरानमा हुँदैछ श्रमदान।
उही धरान
धरानमा हुँदैछ। धरानको लोकेसन चाहिँ ठकुरी पुल छेउमा।
कुनै पनि एरियामा धरानमा भइरहेछ।
हजुर हजुर।
तर लास्टमा 17मै छ फेरि।
मेसिनभन्दा बढी फास्ट चलिरहेछ त आज सर। आज
हजुर एकदम फास्ट छ, एकदम बिहान त्यो खोले सोले खाएको कि साह्रै स्पिड चलिरहेको छ।
कोदोको खोलेको पावर हो जस्तो छ अध्यक्षज्यूको।
होइन जाउलीको कोदोको खोले त राजाले मात्रै खान पाउँछ अब त।
ए जाउलीको पावर हो भनेपछि त्यस्तो कोदोको खोलो चाहिँ किन ब्रान्डेड हो र अध्यक्षज्यू?
अहिले अनि ब्रान्डेड भइसक्यो नि, छैन नि कोदो।
अध्यक्षज्यू सँगै यता
4 नम्बर वार्डका वडा अध्यक्ष धनबहादुर राईज्यू।
महिला दिनका लागि लाउने काम भएको छ।
पानी खानु आज जाडो चाहिँ बिछट्टै छ जाडो चाहिँ।
पानी त यहाँ कघी सकिगयो फेरि। गएपछि चाहिँ अलिक पानी लिएर आएँ भैरव सर।
आयो है आयो।
साथीहरूलाई कसरी सम्झिनुहुन्छ?
साथीहरूलाई त म त अहिले झ्याप्पै अँगालो मलाई मार्नु मन लागेको छ नि, के गर्नु यो घाममा।
अनि अध्यक्षज्यू, अनि अहिले तपाईँको 17 आफ्नो वडाभन्दा फरक वडामा हुनुहुन्छ
हजुर होइन वडा होइन यो धरानमा।
होइन? फरक भए पनि त वडा त फरकै हो नि त।
हजुर
अनि उहाँको जुन वडामा आउनुहुन्छ, जुन वडामा आएर अहिले श्रम गरिरहनु भएको छ, त्यो वडाको चाहिँ अध्यक्षज्यूसँग तपाईँको भेट भयो कि भएको छैन?
सदस्यज्यू हुनुहुन्छ, मैले देखेको छु सदस्यज्यूलाई चाहिँ, अध्यक्षज्यूलाई देख्नु होइन, उहाँ पनि आउँदै हुनुहुन्छ होला, अलि उहाँको कार्यव्यस्तताले होला आउनुहुन्छ उहाँ पनि।
अध्यक्षज्यू आइसक्नुभयो? हजुर। 17बाट कुनै जनप्रतिनिधिहरू आउनुभएको छ?
आउनु भएको छ यहाँ, आउनु भएको छ, मैले देखेको छु अघि, तर भेट चाहिँ भएको छैन हाम्रो कि।
ए आइसक्नु भएको छ। तपाईँको भेट चाहिँ भएको छैन?
उहाँहरूलाई नि यस्तै हुटुटी छ नि सबैको,
ए त्यतिकै जोस छ है?
जोस त त्यतिकै छ नि।
ए त्यो पानी यता दिनु।
जाडो भएको छ अध्यक्षज्यूलाई। यहाँ
तिनवटा भेष लगाएको
श्रमदाताहरूको जोस जाँगर टन्टलापुर घाम होइन, घामले पनि छेकेको छैन।
त्यो त यहाँ दर्शकमा त्यस्तो भइदिनु होला।
बस्नुहुने महानुभावहरू तल आइदिनु होला, तल।
आयो है आयो आयो आयो,
निक्ल्यौँ हो।
देखको देखेको गरौँ है, देखको देखेको।
वडा अध्यक्षज्यूसँग
नन स्टप
बरु ढुङ्गा गलोस् कि मान्छे नगलौँ।
ढुङ्गा गल्छ र।
यो त सुपर साइडमा त काम गरि पो हाल्ने हो त।
ल यहाँ तपाईँलाई पनि है, ओहो ल जोडिनु भएको छ है,
ल ल है वडा अध्यक्षज्यूसँग यतै फर्केर क्यामेरा
गयो भने जाओस् ल।
हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ।
गए जाओस्
ल हेर्नुहोस्,
क्याम्पसका प्रोफेसरसँग लेक्चरसँग चाहिँ काम गर्न पाउनु ठुलो कुरा हो नि यहाँ। ल हाम्रो सौभाग्य हो।
है।
लु त उहाँ चाहिँ हेर्नु त, पारा मिल्यो नि,
पारा मिल्यो, पारा मिल्यो अब चाहिँ।
पारामिले
उहाँ डट पेन मात्रै चलाएर बस्ने मान्छे हेर्नु न यहाँ के गर्दै हुनुहुन्छ, ढुङ्गा फ्याँक्दै हुनुहुन्छ।
होइन, यो अब 15-20 वर्ष कलम चलाइयो,
अनि
हजुर,
सिकाइयो, कोठाभित्र मात्रै पढाएर नहुने रहेछ होइन।
बाटेकुटेको जिन्दगी धरानलाई दिने अरे उहाँले।
कलमले मात्र हुँदैन।
फिल्डमा पनि अब अहिले धेरैजना विद्यार्थी पनि देखिरहेको छु होइन। सायद अब
त्यो तपाईँ आफै फिल्डमा आएकोले हो त्यो।
त्यो पनि हुनसक्छ, किनभने पुस्तकको त हामी कोठाभित्र सिकाइहाल्छौँ होइन, व्यावहारिक ज्ञान त फिल्डमा आएर सिकाउनु पर्छ।
कलमभन्दा बेसी पाखुरा चलाउनु पर्ने भयो।
यो प्र्याक्टिकल के हो?
यो त एकदमै
मेरो साहबले भन्नुहुन्छ नि, हिलो ढुङ्गा माटोसँग चाहिँ चलिनु पर्यो।
होइन, यो त अबको शिक्षा यो उमै परिमार्जित हुनुपर्छ। यो श्रम अभियानबाट चाहिँ काम हुन्छ भन्ने कुरा प्रमाणित त गरिसकेको छ नि त धरानले।
मतलब शिक्षाले भन्दा पनि व्यवहारले मान्छेलाई पक्का बनाउँछ।
होइन, त्यो त हो, मैले पनि माने, किनभने म अब लाखौँको कारोबारको एकाउन्टको हिसाबहरू बोर्डमा सिकाउँछु,
ए हजुर ल है, गरौँ रहेछ है ढुङ्गा। ल है हजुर पास गरिहालौँ है, पास गरिहालौँ है।
हजुर।
व्यवहारमा 100 रुपियाँ दिएर 90 रुपियाँ काटेर फिर्ता दियो भन्दा जान्दैन विद्यार्थी। व्यावहारिक ज्ञान
ल है हजुर
अहिले इम्पोर्टेन्ट भनेको व्यावहारिक ज्ञान।
कलम कपीमा
ल दुईपट्टिबाट आउनुहोस् है, बल चाहिँ मैले रोक्दिनँ।
अहिलेको न्यु जेनेरेसन
पाठ्यक्रमै अब परिवर्तन गर्नुपर्छ, 60-40 ल्याउनुपर्छ।
अब पाठ्यक्रमै चेन्ज गर्नुपर्छ।
अब 60% चाहिँ यसमा 40% मात्रै सही
आयो है, ल है, ल है, ल है,
40% मात्रै शिक्षा।
शिक्षा, 60% चाहिँ यो व्यावहारिक ज्ञानै चाहिन्छ। नभए हामी धेरै अब पछि त परिसकेका छौँ होइन, अझ धेरै पछि पर्छ।
आयो है, आयो।
गर्मी भयो, भेटारतिर जाने हो?
भेट
जानु हुँदैन, जानु हुँदैन। एक घन्टामा सिद्ध्याउने हो, एक घन्टामा सिद्ध्याउने, 2 घन्टा नाच्ने, घर जाने। एक घन्टा मात्रै है, एक घन्टा मात्रै। यस्तो पो छ।
अध्यक्षज्यू, तपाईँ एकजना मात्रै हो धरानको अध्यक्ष?
हजुर हजुर होइन, हजुर होइन, हामी 20 जना छौँ।
खोइ हामी त यहाँ तपाईँलाई मात्रै देख्छौँ त।
उहाँहरू सबैजना व्यस्त होइन, उहाँ सबै बिजी हुनुहुन्छ नि त, त्यो भएर पनि होला।
अहिले श्रम सुरु भएको 3 वर्ष भइसक्यो होइन?
सेमिनार गोष्ठी छ 3 वर्ष, म त 3 दिन मात्रै भए जस्तो लाग्छ।
3 वर्षसम्म बिजी,
काम सुरु नभइकन
अहिलेसम्म बिजीको बिजी।
बिजी बिजी पनि हुन्छ, उहाँहरूको शारीरिक उसले पनि गर्छ।
खाली चाहिँ कहिले?
अब उहाँहरू अलिकति यो ढुङ्गा माटो गर्न पनि अलिक सक्नुहुन्न उहाँहरू। अब हामी त डाँडा काँडा रुख पारा जङ्गल कुदी हिँड्ने मान्छे नि त, त्यो भएर पनि होला।
अनि अशक्त मान्छे किन वडा अध्यक्षमा उठ्ने हो?
अशक्त मान्छे होइन नि, मानसिक रूपले त स्वस्थ हुनुहुन्छ नि, तर शारीरिक रूपमा अलिकति अस्वस्थ होला भन्ने।
यहाँ वडा अध्यक्षज्यूसँग कुराकानी, उहाँले जहिले नै अन्य साथीहरूलाई जोगाउनुहुन्छ है।
अनि साथी साथी हो नि त होइन,
एकदमै सबै व्यस्त बिजी हुनुहुन्छ होइन?
सबै बिजी हुनुहुन्छ उहाँहरू, सेमिनार गोष्ठीतिर पार्टी सङ्गठनतिर होला उहाँहरू होइन, मिटिङतिर नहोला। कोही कोही आफ्नो प्राइभेट कुराले गर्दा अब बाहिर उपचार क्रममा पनि हुनुहुन्छ होला होइन, त्यो हिसाबले गर्दा अब खाली हुनु नै आउनुभयो हाम्रो वडा सदस्य आदरणीय वडा सदस्यज्यू सत्रका आइसक्नु भएको छ, अघि नै ढुङ्गा टिप्दै हुनुहुन्छ उहाँहरूले। अब अहिले एकछिनमा हाम्रो वडा ज्यू नै आउनुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ, किनभने उहाँ कहीँ व्यस्त हुनुहुन्छ होला। लु हजुर, लु
एकैछिन सर, हेलो सर।
र यसरी वडा अध्यक्षज्यूसँगै आफ्नो वडामा हुँदा चाहिँ वडा अध्यक्ष चाहिँ आउनुपर्छ भन्ने हो है हाम्रो।
त्यो पाइप हो, त्यो पाइप बाँधिन्छ।
असिन पसिन श्रमदाता।
ल यहाँ पनि के अरे उ गर्न सुरु गर्नु, त्यो बाँध्नु पर्दैन, के बाँधेको?
प्रोफेसरसँग उहाँ
अनि हाम्रो ढुङ्गे पार्कमा पनि आइदिनु होला तपाईँहरू, हाम्रो 4 नम्बर वार्डको होइन, ढुङ्गे पार्क एकदम राम्रो बनाएको छ, ढुङ्गा नतलातिर पनि यसो आइदिनु होला क्यामेरा।
हेर्नलाई अनुगमन गर्नलाई। हजुर लु है, गर्मी आयो, गर्मी
यो गर्मी र जाडो।
नमस्कार,
ल ल शीतल बस्नेहरू आइदिनु होला, यहाँ पालो गरिदिनु गल्नेहरूलाई।
आइदिनु होला होइन?
उता खाली भयो नि त, यो ढुङ्गा त नहाल्नु होला,
भाइ काटिएछ क्या फोटो?
जालीमा छिर्ने ढुङ्गा त काम हुँदैन क्या, पछि निस्किहाल्छ।
नकाटिकन खिच्नु न,
नमस्कार,
नमस्ते हजुर,
फोटो काटिएछ।
तपाईँको परिचय भनिदिनु।
फोटो पनि फोटो हानिदिनु नकाटिकन, अनि
म मनिष विष्ट, धरान 17 वडा सदस्य,
हजुर
एक मिनट
सदस्यज्यू,
हाल जनप्रतिनिधि वडा सदस्य।
तर नकाटिकन फोटो खिच्नु, नकाटिकन
आज तपाईँ एक्लै
होइन, हामी चारजना आएको छौँ।
चारजना छरिनु भएको छ है?
हजुर एकदम यतै हुनुहुन्छ, चारजना हामी वडा सदस्य आएको छौँ।
ओहो, ल आज आफ्नो वडामा होइन कस्तो भइरहेछ?
हजुर, आफ्नै वडामा काम हुँदाखेरि हामीलाई एकदम खुसीको साथ सहयोग गरिरहेको छौँ।
हजुर,
श्रमदान हो यो हाम्रो ठकुरी पुल जोगाउन मेयर साहबको अभियानमा हाम्रो साथ हो।
र चारजना सदस्यज्यूसँगै यहाँ स्थानीयहरू हुनुहुन्छ होइन?
हजुर, स्थानीयको राम्रो सहभागिता छ आज।
र यो समस्या चाहिँ कहिलेबाट थियो?
यो अस्ति भर्खर सुरु वर्षा भनौँ न यसपालिको, त्यो वर्षाले नै गरेको यो क्षति हो।
हो, केही दिन अगाडि आएको।
हजुर, केही दिन अगाडि 14 गतेको सायद वर्षा हो, त्यो अराजक पानी आएको थियो नि, हो त्यसले नै यहाँ क्षति गरेको। त्यसले पुल पनि जोखिम बनायो, यहाँ स्थानीयको बासीलाई पनि एकदम जोखिम बनाएको हुनाले चाहिँ मेयर साहबलाई मैले नै ल्याएर अस्ति यहाँ कार्यक्रम आउँदा मैले नै यहाँ ल्याएर देखाएको थिएँ।
हजुर,
यो पुल र यो खानेपानीको पाइप जोखिम भयो मेयर साहब भनेपछि ठिक छ, श्रमदान गर्नुपर्छ भनेर उहाँले नै भन्नुभयो।
फोटो पनि हाल्नु।
र आज नभन्दै भयो पनि,
हजुर भयो, आज राम्रो नमस्ते, राम्रो सहभागिता भयो। धरान 20वटा वडाबाट आउनुभएको छ श्रमदानमा, धरान बाहिर पनि आउनुभएको छ।
धरान बाहिरबाट पनि आउनु भएको छ।
हजुर,
र सम्पूर्णलाई के भन्नुहुन्छ?
म सम्पूर्णलाई वडा सदस्य तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडा सदस्य हुनुहुन्छ। हजुर,
यो श्रम अभियानमा तपाईँहरूको सधैँ साथ सहयोग रहन्छ भन्ने म विश्वास गर्छु र आउँदो दिनहरूमा पनि सहयोग हामी पनि साथ सहयोग गर्नेछौँ र तपाईँहरूको सहयोगिता सधैँ रहन्छ भन्ने म आशा गर्दछु।
लक्ष्मी बनेको अघि मात्रै मेरो नाम लिएको थिएँ तर
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वडाको तर्फबाट।
ल यता दाइ हुनुहुन्छ, सत्रकै हुनुहुन्छ, कस्तो भइरहेछ आफ्नो ठाउँमा?
हजुर हजुर एकदम राम्रो भइरहेछ। यहाँ कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ मेरै छेउमा,
हाम्रो वडा
हजुर
यतातिर वडा सदस्य रश्मि रपाल बहिनी पनि हुनुहुन्छ है।
सदस्य पनि आउनुभएको छ।
हजुर, जनप्रतिनिधिहरू।
म त वडा सदस्यको बिचमा पो छु त है, एकदम खुसी लागिरहेको छ।
हजुर,
उहाँहरू बिहानदेखि आएर चाहिँ बिहानै सुरुमै आएर अब यहाँ काम गर्ने विषयमा उहाँहरूले बिहानदेखि नै एउटा चाहिँ जोस जाँगर जुन खालको अब सत्रमा चाहिँ अब काम भइरहेको छ होइन, त्यसको लागि चाहिँ अलिकति प्राथमिकतामा पर्नुपर्छ, काम गर्नुपर्छ भन्ने
कोअर्डिनेट। हजुर,
उतापट्टि ढुङ्गा
भावनाको साथ बिहानदेखि आउनु भएको छ। खुसी लागेको छ, आज एकदम खुसी छु म पनि।
पारीबाट ढुङ्गा।
किनभने वडा सदस्यहरूले घेर्नु भएको छ नि त।
है, जनप्रतिनिधिको बिचमा
हजुर, वडा प्रतिनिधिहरूको हाम्रो सत्रकै उहाँहरू, उहाँ बहिनीहरू, उहाँ हाम्रै, अब हाम्रै दाजुभाइ, हाम्रै चाहिँ जनता, हाम्रै क्षेत्र, हाम्रै ठाउँ सत्रमा म लगायत सबै उपस्थित हुनुहुने श्रमदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ सबैलाई आज म धेरै खुसी छु आज, किन सत्रमा श्रमदान भएको छ र मनिष सरले नि यो चाहिँ देखाउनु भएको रहेछ, यो पुललाई चाहिँ क्षति पुर्याउनु लागेको बस्तीलाई पनि अब क्षति पुर्याउँछ भनेर 17 नम्बरका वडा सदस्य कार्यवाहक वडा अध्यक्ष मनिष विष्टज्यूले पनि देखाउनु भएको रहेछ।
है। हो
यो विषय मेयरज्यूसँग त्यो विषय लिएर जानुभएको रहेछ।
देखि पनि आउनु भएको रहेछ उहाँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जनप्रतिनिधिहरूले जुन खालको भूमिका निर्वाह गर्नुपर्छ यो एकदम राम्रो भूमिका हो। यो सूचना गराउनु, समस्या देखाउनु पनि ठुलो कुरा हो नि त। अब उहाँले नदेखाउनु भएको भए अब फेरि अर्कोपल्ट पानी आएर पुललाई बस्तीलाई क्षति पुर्याएको भए कति नराम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै खर्च हुन्थ्यो।
धेरै धेरै खर्च हुन्थ्यो।
मनिष सरलाई पनि धेरै धेरै धन्यवाद छ। जनप्रतिनिधि हाम्रो वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष भन्छौँ हामी चाहिँ होइन। अब परदेशमा पनि अस्ति उहाँको सिग्नेचरको निवेदन लिएर गएको थिएँ, कार्यवाहक वडा अध्यक्ष पनि हुन्छ भनेर मलाई परदेशमा पनि भन्नुहुन्थ्यो। आज उहाँकै साथमा काम गरिरहेको छु, उहाँको नाम हेरेर, कार्यवाहक हेरेर।
है, एकदमै खुसी।
तर एकदम राम्रो भूमिका निर्वाह पनि गरिराख्नु भएको छ मनिष सरले।
17बाट ल यता पनि हामी जोडौँ। नमस्कार यता सदस्यज्यू, कस्तो भइरहेछ आज तपाईँहरूको वडामा होइन श्रम अभियान कतिको जोडिराख्नु भएको छ, अन्य ठाउँ के छ?
हजुर, अब जोडिँदैछौँ, बिस्तारै भइरहेछ।
श्रम अभियानबाट धेरै कुरा सम्भव छ।
एकदमै सम्भव छ नि,
र आज
श्रमदानबाट एकदमै सम्भव भइरहेछ काम।
आफ्नो वडामा आउँदा चाहिँ सबै जनप्रतिनिधिहरू निस्किनु भएछ होइन, एकदमै खुसीको कुरा।
हजुर हजुर
यो चाहिँ अन्य वडाहरूलाई पनि सन्देश हो क्या एउटा।
हजुर, एकदमै।
आफ्नो वडामा यसरी श्रम अभियान आउँदाखेरि चाहिँ विशेष गरी जनप्रतिनिधिहरू निस्किनु भयो भने होइन, त्योभन्दा ठुलो हौसला के हुन्छ र?
हजुर, एकदमै काम हाम्रो लागि नै हो होइन।
र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम लक्ष्मी रपाल, धरान 17 नम्बर वडा जनप्रतिनिधि म। अनि।
ल धन्यवाद। यता तपाईँ पनि होइन त जनप्रतिनिधि नै हुनुहुन्छ?
हजुर, म चाहिँ जनप्रतिनिधि होइन, म चाहिँ यहाँको स्थानीय एकदमै छिमेकी,
ए ल,
छिमेकी
ठकुरी पुल छेउमा घर।
ओहो, एकदमै
अब यो चाहिँ हामीलाई भोलि पर्सि चाहिँ उहाँ यो भित्ता लडेर चाहिँ ऊ यहाँ थियो हाम्रो गाउँ भन्ने जस्तो हुन्छ भनेर चाहिँ यो साथमा साथ गर्मीमा चाहिँ हामी ढुङ्गा बोकेर कसरी हुन्छ यो चाहिँ नगरपालिकाको आदेशअनुसार साथ दिएर चाहिँ अगाडि बढाउँ भनेर ढुङ्गा बोकिँदैछ।
जोगाउनु पर्छ। आज जनप्रतिनिधिहरूको बिचमा हुनुहुन्छ, कस्तो अनुभव भइरहेको?
अब बिचमा छु एकदम, यो मौका ठुलो मौका पऱ्यो।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो रोशन ठटाल, धरान अब 17 भन्नु।
धन्यवाद है तपाईँहरूलाई।